हेलो।
के छ खबर?
ठिक छ। नयाँ फोन लिएको?
होइन, कभर चाहिँ नयाँ हो।
ए।
कस्तो नयाँ फोन लिएको नि।
झिलिमिली झिलिमिली छ, लाइफ पनि झिलिमिली चल्दै होला।
अँ, ठिक छ।
फर्स्ट अफ अल ल कङ्ग्रेचुलेसन्स, फाइनली भनेको मान्छे पायो। नछोड्ने हात छोड्न छोडिहाल्यो अब।
नछोड्ने। तिमीले छोड्या हो।
भनेको मान्छे पाइहाल्यो। यत्रो रड बोकेर मान्छेलाई कुट्नु जस्तो गरेर डेटको बिचमा आएर।
तिमी पाएन नि त।
नपायो भने जापाई त के भन्ने एनिवेज, अब तिम्रो चोइस हो। कस्तो
लेखेकै चाहिँदो रहेछ क्या, देखेकोले हुन्न रहेछ नि।
ये बड़ी अच्छी बात कही आप।
देखेकै चाहिने रहेछ। ठिकै छ, के भन्ने, ह्याप्पी फर you भन्नु जबरजस्ती। तिमी खुसी हुन्छ हुँदैन भन्ने कुरा हो नि त, कतिको खुसी हुन्छ भन्ने कुरा।
जबरजस्ती चाहिँ किन? नै नै, ठिक छ, राम्रो छ।
राम्रो चल्दैछ अनि कतिको खुसी छ?
अहिलेसम्म चाहिँ राम्रो छ, खुसी नै छु। पछि पनि राम्रै हुन्छ
होपफुल्ली।
होपफुल्ली। यस्तो अब तिमीले चाहिँ अब पायो कि पाएन? साँच्चै एउटा केटी छ तिम्रो लागि,
म को
तिम्रो टाइपको त होइन, बट वाइफ मेटेरियल हुन्छ नि, त्यो सबिना भन्ने छैन,
को केटी चाहिँ? सबिना?
लुती लुती केटी छ नि एउटा,
सोझी केटी, सोझी केटी म 1 2 3।
त्यो चाहिँ ठ्याक्कै तिमीलाई सुहाउँछ।
हेरौँ बुझौँ के छ हेरौँ। अब मेरो त कामै बुझ्ने भइसक्यो।
तिमी पनि त कपाल बनाउनै त आएको हो होइन?
कपाल बनाउनु आएको, अभियसली बनाउनु पऱ्यो नि।
त्यसको लागि चाहिँ तिम्रो लागि मैले हेर्दा चाहिँ पर्फेक्ट लाग्यो क्या त्यो केटी।
यस्तो हो, मेरो टेन्सन नलिए, मेरो लागि त आइहाल्छ नयाँ नयाँ केटीहरू आउनु।
न तिम्रो त म सधैँ टेन्सन लिन्छु नि,
अब नयाँ केटी आउने बित्तिकै फर्स्ट टाइम डक्टरकोमा, त्यसपछि बल्ल यता जाने हो क्या, होइन? फर्स्टमा तिमी आएकोसँग डक्टरसँग, त्यसपछि अहिले म्याग्नीसँग। फर्स्टमा को जो अहिले मसँग, त्यसपछि बल्ल अरूको पालि आउँछ क्या।
तर फर्स्टमा त म्याग्नी नै हो नि त, फर्स्टमा त म्याग्नी नै हो नि त।
कहाँ यहाँ छु भनेको बाहिर त अब मनमा लेखेर आएको मान्छेहरूलाई कहाँ भ्याउँछ।
सोमा होइन, मनमा होइन, त्यहीँ लेखेको हो कि।
टिकाराम भन्ने जस्तो टिकाराम लगाएर आएको छ त के भन्ने हो?
जे पाइदिए नभन है अर्काको मान्छेको बारेमा।
के नाम टिकाराम होइन, जे पाइदिए नाम।
होइन, त्यो मैले रिस उठेर भने हो।
मलाई धर्मराज भन्दाखेरि मैले सोच्छु तिमीलाई के ल नाम भन्दाखेरि पनि जे पाइदिए हुन्छ
नै, उसको नाम होइन क्या त्यो, मैले रिस उठेर भने हो।
हो रे। उसले भनेको अहिले माया कभर अप यति दिन माया, अब त माया भइहाल्यो नि।
उसको दाइको चाहिँ हो अरे के, उसको दाइको चाहिँ हो अरे के। हो सिरियसली, मैले कहाँ सुनेको थिएँ, बट उसको दाइको चाहिँ हो अरे के।
अब यस्तो साह्रो माया कति दिन भयो तिम्रो फेरि चल्न थालेको? ब्याटल भयो कति टाइम भयो?
टन्नै भइसक्यो नि, आफ्टर ब्याटलबाटै स्टार्ट भयो त्यस पछाडि।
यतापट्टि ब्याटल हार जित त त्यस्तै हो भइरहेको छ, त्यसपछि अर्को दिन जितेछौ नि त फेरि।
अनि त्योसँग के भयो तिम्रो सुडीसँग?
हामी यस्तो त हो नि ब्रो, के भन्ने, हामी यस्तो त हो नि ब्रो। सबैले बुझ्न खोजेको।
तिमीलाई किन केटी फाप्दैन?
Good question.
Handsome छौ होइन, ह्यान्डसम छौ, सबै कुराले पर्फेक्ट छौ होइन, तर केटी चाहिँ किन नपुगेको क्या तिमीलाई?
मलाई फेरि
सरिन जस्तै हालत हुने त होइन तिम्रो?
म एउटा कुरा भन्छु कि मलाई केटी मनपर्छ होइन, बट मलाई सानोतिनो कुरा यताउति थाहा भयो कि मलाई त्यो छोडिहाल्छु क्या म। जस्तै भयो रबिनाको पनि साइडमा सरिनसँग चल्दैछ नि त, त्यो कुरा थाहा भयो नि त मलाई।
त्यो गर्यो भने त खोट त हुन्छ।
त्यही भएर हो नि त, गतिलो त आखिर कोही छैन रहेछ।
ओ अनि सरिनको त फेरि रोसिकासँग चलिरहेछ।
दुइटा चलाइरहेको छ त्यसले। म त एटलिस्ट जे हो नि त, दुइटा गर्लफ्रेन्ड खुसी र जोया भयो किन, एटलिस्ट जे हो थियो नि त, त्यो त अर्को भइबस्यो।
त्यो कुरा नगर, अझै पनि रिस उठ्छ मलाई त्यो कुरा गर्दाखेरि, त्यो सम्झिनँ मलाई।
आफ्नो लभ स्टोरी सुनाउँदा चाहिँ दुख्दैन, आफ्नो लभ स्टोरी भन्नुहोस् त म सुन्छु नि।
नै नै, त्यो पछिको हो नि त, आफ्टर तिमीसँग मेरो रिलेसन पुरै बिग्रिसकेपछिको कुरा हो नि त म्याग्नी भनेको त। त्यस राम्रो छ, मलाई हरेक कुरामा सपोर्ट गरिरहेछ होइन।
ठिक छ ठिक छ। अन्त लोन के भयो? लोन अब के गर्ने भयो तिमीहरूको लोन के भयो?
होइन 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 क्या, त्यो उसले मसँग कुरा गर्नु मैले त्यतिखेर भनेको थिइनँ नि तिमीलाई, प्रुफ छैन प्रुफ छैन भनेको थिएँ नि, त्यो जोतको कुरा हो के। उसले चाहिँ रोशन सरसँग रिक्वेस्ट गरेर
मलाई स्क्यामै गर्नु खोजेको अन्त दिन्छ भने रेडी भएको थियो नि त, अन्त हो कि अनि सोधेको मैले।
नै, त्यो त मैले तिमीलाई देऊ त भनेको थिइनँ नि त, फेरि यही कुरा ल्याउँछ कि ऊ चाहिँ।
मैले सोधेको मात्रै सोधेको सोधेको सोधेको
म मेरो थोप्रा देख्दा स्क्यामर जस्तो लाग्छ। मैले कति वचन खाएँ गोल्ड डिगर
तिम्रो होइन, उसको नाम सुन्यो भने 5 लाख याद आउँछ।
होइन होइन, त्यो उसको एउटा बहाना थियो।
ठिक छ ठिक छ। अन्त अब लाइफ कसरी चल्ने?
रोशन सरले चाहिँ अब यत्तिकै उसलाई इन्ट्री हुन दिनुहुन्न थियो, अनि त्यो कुरामा चाहिँ उसले चाहिँ त्यो फेक एउटा स्टोरी क्रिएट गरेर अनि मसँग भेट्नुको लागि इन्ट्री भयो।
मैले अस्ति नै एकचोटि भनेको छु तिम्रो बिहे भने म्याग्नीसँगै हुन्छ भनेर भनेको छ, त्यस्तै लागिरहेको छ मलाई।
म होइन,
मास्टर प्लान जस्तो, मास्टर प्लान त कस्तो क्या मैले सोचेको मेरो मास्टर माइन्ड भनेको।
तिम्रो मास्टर माइन्ड होला, मेरो मास्टर प्लान होइन नि त त्यो भनेको।
यसो सोच्दाखेरि लास्टमा हुने त ब्लाइन्डेडको किङ एन्ड क्विन लेक्सी र डक्टर हुन्छ कि जस्तो लागेको सुरुमा त लेक्सी एन्ड टिकाराम।
नै किङ एन्ड क्विन हुनुपर्छ भन्ने छैन, मैले चाहिँ त्यो चाहिँ डिजर्भ गर्छु, यदि म माया डिजर्भ गर्छु भने चाहिँ म उसलाई पाएर ह्याप्पी छु, मेरो लाइफ एकदमै धेरै राम्रो भयो भने मेरो त्यही, म उसको क्विन हो क्या लाइफ टाइमको।
त्यो ठिक हो, तिमी लाइफमा राम्रो खुसी हो भन्ने कुरा हो, खुसी भयो भन्ने हो भनेको। मलाई किन किन हुँदैन जस्तो मेरो भित्रबाट अस्ति त्यस्तो होइन, राम्रो होस् तिमी खुसी होस्, तर भित्र अलिकति हुँदैन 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 जस्तो चाहिँ मेरो गट फिलिङले भन्छ।
तिमी खुसी छौ? तिमी खुसी छौ?
म नराम्रो, I could be wrong but लाग्छ मलाई भन्ने, किनकि राम्रोसँग राख्दैन तिमीलाई जस्तो लाग्छ।
त्यो त हेर्दैछ।
I get that feeling. Hopefully if you do good, it's good. राम्रो भने राम्रो।
नै त्यो तिमीलाई त्यो तिमीले मलाई गरेको माया हो नि त। तिमीलाई हल्का डर छ लाइक लेक्सीलाई उसले राख्छ राख्दैन।
मसँग भयो भने त रानी भन्दा नि, रानी त के होइन, रानी भन्दा माथि के होइन, राजा भन्न लाग्थ्यो कि तिमी राजा भन्न लाग्थ्यो?
तिम्रो र मेरो बिचमा पनि त इगो भयो नि त धेरै। तिमीमा पनि रिस थियो, ममा पनि रिस थियो।
अँ, त्यो त।
त्यही हो, अब छोडिदिउँ यो कुराहरू, त्यो नगरौँ किनभने मेरो लाइफ चेन्ज भइसक्यो।
अघि के के प्लान छ? कतिवटा बच्चा पाउने त अब? How many बच्चा?
बच्चाको कुरा त तिमीलाई थाहा छँदैछ नि, मलाई आफैमा प्रब्लम छ। अब त्यो पहिला हेरौँ होइन के हुन्छ, यदि हुन्छ भनेदेखि चाहिँ फुटबल टिम भयो भने चाहिँ
ए okay, I am sorry, I forgot. अब ऊबाट हुँदैन होइन, तिमी ट्रिटमेन्टको लागि मसँग आउनु, I help you with that. साँच्चै कि जेनरली भनेको त्यो अर्को भयो होइन, come with I help you with that. मैले पहिला पनि भनेको होइन, रिगार्डलेस त्यो पनि हेल्प गरौँला। अन्त बेसीको प्लानिङहरू के छ? मलाई बोलाउने कि नै फर्स्ट अफ अल?
गऱ्यो भने त यहीँबाट गरौँ।
म के गर्ने एकछिन एकछिन तिम्रो बिहेमा सुन सुन, म आएर चन्ना मेरे मेरे या गर्दै बस्ने हो कि के आएर ओ मलाई रक्सी खाएर कि झ्याप भएर नाइ लेक्सी त्यसलाई छोडिदिए मसँग आइज भने के चाहिँ गरौँ त?
तिमी मेरो बिहेमा मासु खाने पक्का हो?
के गर्दा दामी होला त?
किन होइन, तिमी नर्मल मान्छे जस्तै हौ न के।
नर्मल मान्छे हुँदै होइन नि त, त्यो हो नि त कुरा। नर्मल मान्छेको वेमा त गर्ने, तिम्रो वेमा त अब होइन
मैले इमेजिन गर्दैछु मेरो बिहेमा तिमी
कि दुइटै फर्स्टमा चन्ना मेरो साइडमा रक्सी खाने ओए ब्याडास दामी, त्यो पनि दामी हुन्छ, मुभीवाला एपिक सिन हुन्छ त,
के म चाहिँ सिन्दुर हाल्ने बेलामा भागेर तिमीसँग आउने हो? म त्यो धोका दिन सक्दिनँ, म रिलेसनमा भएपछि सक्दिनँ छोड्न।
हो र? अलिअलि समवेयर डाउट जस्तो लाग्यो।
किन चाहिँ भन न त, तिमीले केही त्यस्तो कुराहरू थाहा पाएको छौ जुन म्याग्नेले मलाई छोड्छ वाला टाइपको?
अलिअलि के के थाहा छ, तर के भड्काउने भने मलाई त्यो तैँले नमामा के फरक भयो?
नै नै होइन, एज अ तिमीले मलाई एकचोटि भनेको थियौ नि, मैले तिमीलाई रङ पनि भनेको थिएँ, फ्रेन्ड बनौँ भनेको थियो मैले, तिमीले फ्रेन्ड विथ बेनिफिट त्यो गर्नु खोजेको भनेको थिएँ। I'm so sorry त्यसको लागि होइन।
ए it's okay, it's okay, त्यो कुराहरू
त्यो रिसमा मैले जे पनि भनिदिएँ किनभने मलाई तिमी पाउनु थियो नि त त्यो बेला। यस्तो हुँदो रहेछ कि म यति डराएको थिएँ तिमीलाई गुमाउनुको लागि, आफूले आफूलाई कन्ट्रोल गर्नु सकेको थिइनँ क्या। साइको टाइप हुन्छ नि, के गर्ने के नगर्ने, यस्तो गर्दा पो मैले उसलाई पाउँछु कि, यस्तो गर्दा पो मैले पाउँछु कि भन्ने थियो क्या। तर केही गर्दा पनि पाइनँ क्या, त्यो पाउँदै पाइनँ क्या, नपाउने कुरा केही गर्दा पनि पाइनँ।
देखेँ त्यो मैले देखेँ मैले। अन्त नपायो भने अर्को त्यो जे पाएँ त्यही लिइदिएको। मन परेको त म थिएँ नि त, मन नपरेको जे पाएँ यही ठिक छ भनेर दिइदिएको।
नै ऊ पर्फेक्ट छ। नै नै होइन, उसँग मेरो धेरै धेरै कहानीहरू छ जुन चाहिँ अब म नयाँ मान्छेसँग जोडिएर चाहिँ म कतिलाई सुनाउने क्या मेरो स्टोरी। आज पनि सुना, भोलि पनि सुना, पर्सि पनि सुना, त भयो, अब चाहिँ इनफ, यतिकै पनि बे गर्ने एज भइसक्यो।
ठिक छ, ठिक छ,
ठिक छ, म ह्याप्पी छु।
ठिक छ।
अनि अब हेर्दै जाउँ, अगाडि पनि ह्याप्पी नै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ मनदेखि चाहिँ।
त्यही बेला बेलामा
बेला बेला त रिलेसनमा झगडा हुन्छ हेर,
तर एउटा कुरा झगडा गर्नु र बेइज्जत गर्नुमा डिफ्रेन्स छ नि।
त्यो पनि हो।
यसले यो लग्यो, त्यो लग्यो, बाइक बेचेर लग्यो, यो त्यो भनेर कतिको भन्छ के कतिको हुँदैछ त्यस्तो कुराहरू चाहिँ?
त्यो चाहिँ उसको रङ ट्र्याक थियो। हुँदैन अहिले त।
अहिले त अलिक भर्खर भर्खर सुरु सुरुमा यसै हो त, सुरु सुरुमा त पुरा माया, ऊ नै मेरो संसार हो, मेरो दुनियाँ हो, यस्तो सुरुमा बेबी यस्तो यस्तो एउटा भिडियो लिन्छु ल मैले।
बेला गरेको तिमीले मेरो
एकछिन एकछिन, होइन होइन, म इक्जाम्पल मात्रै दिएको तिमीलाई मैले। यस्तो बेबी अँ म यहाँ साथीहरूसँग छु नि अहिले, यहाँ छु कि यहाँ कति फोन गरेको जाऊ त मलाई, राख फोन राख, यस्तो हुन्छ नि त सिनारीहरू होइन, बिफोर आफ्टरवाला हुन्छ भने क्या।
कसलाई पठाउनु भयो होला अनि? हुँदैन जस्तो लाग्छ, हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ उसले सरी भने हो होइन, उसले पनि केही सोचेको थियो होला र त आयो।
मनभित्रबाट मन लाग्छ के एउटा कुरा भन तिमीलाई, मनभित्रबाट उसँग बस्न मन छ कि डक्टर पाएन अब केही त चाहियो, साथी कोही चाहियो भने अलिकति टेम्पोररीली अलिकति चाहियो कि सपोर्ट चाहियो कि के हो
नै होइन, त्यो होइन, यस्तो होइन, यस्तो हो, तिमी मन परेको थियो होइन, अब मन पर्यो भन्दैमा जबरजस्ती त कसैलाई पनि पाइँदैन नि त होइन।
त्यो त?
अनि त्यो अब सिचुएसन पनि त्यस्तै क्रिएट भएको थियो, अनि हरेक मान्छेलाई पार्टनर चाहिन्छ होइन। अब म्याग्नीसँग मेरो त्यो कनेक्सन भयो के, एउटा खै अर्कै कनेक्सन भयो। मलाई एकदमै धेरै जुन टाइममा सपोर्ट चाहिएको थियो त्यो टाइममा चाहिँ एकदमै धेरै सपोर्ट गर्थ्यो क्या उसले चाहिँ। जहाँ चाहिँ म एक्लै थिएँ सबै मान्छे रङ पर्सन होइन, ऊ राइट पर्सन हो।
Wrong person at the right time भने जस्तो, ल right person at the right.
तिमी खालि उल्टा उल्टा कुरा गरिरहेको छौ।
म के राम्रो भनेको, my गड तिमीहरू, my God बिहे गरेर कति खुसी छु म भनेर भने not like that होइन, I'm happy for you, तिमी खुसी हुन्छ भनेदेखि भन्ने समवेयर मलाई त्यो लाग्दैन के तिमी खुसी हुन्छ भने त लाग्छ नि मलाई, मसँग नभए पनि ठिक छ, मसँग नभए पनि ठिक छ, अनि जोसँग भए पनि खुसी होस् भन्ने कुरा होइन तिम्रो।
तिमीलाई अझै पनि त्यो हुन्छ, म्याग्नीसँग नगए हुन्थ्यो मसँग आए हुन्थ्यो भन्ने टाइपको। नै मलाई साँच्ची भन न, तिमीलाई त्यो फिल हुन्छ म्याग्नीसँग नगए नि हुन्थ्यो मसँग आए हुन्थ्यो लाइक त्यो?
होइन मसँग आएन भने त खासै होइन कि, किनकि हाम्रो स्टोरी is over. उसँग चाहिँ किन I don't get that vibes, किनकि मैले उसलाई फर्स्ट टाइम भेट्दाखेरि नै तिमीलाई त्यस्तो डिसरेस्पेक्ट गरेर दुनियाँथरी भनेको देखेँ क्या। अनि that kind of man एउटा केटीलाई राम्रो लाग्छ I don't think so भन्ने त्यो पर्सपेक्टिभमा चाहिँ तिमीलाई अलिकति केही पछि प्रब्लम आउँछ कि भन्ने is only भन्नु। तिमी अरू नयाँ केटासँग भयो I would be fine, completely fine क्या। तर सुरुको इम्प्रेसनै अलिक नराम्रो छ क्या उसको, त्यही भएर नै होला मेबी तिमीलाई राम्रोसँग गर्छ होला।
नै म अरूसँग भन्दा
मलाई चाहिँ अलिकति अलिअलि वरिड भन न, तिम्रो बारेमा कन्सर्न हो अलिकति।
राम्रोसँग हुन्छ हुँदैन लङ टर्ममा।
त्यो तिमीले त्यो सोच्नु पाउँछौ किनभने तिम्रो उसँग भेटै त्यसरी भएको छ नि त। बट ठिक छ, अब मैले यहाँभन्दा बढी के भन्ने हो, ठिक छ, लाइफ राम्रै हुन्छ जस्तो लागेको छ।
हेरौँला हेरौँला। अब लेख्छ, अब उपाय सोचेर जाने कि बस्ने हो, के छ प्लान?
बस्ने नि अभियसली बिहे भयो भने त यहीँबाट गर्ने नि, यहीँबाट बिहे गर्ने हो।
बस्दा बस्दै अरू के भयो भने, बस्दा बस्दै अरूसँग के भयो भनेदेखि बस्दा बस्दै झगडा भयो तिमीहरूको
त्यो भन्ने थाहा नै हुँदैन, हेर मनको कुरा हो होइन, त्यो थाहा नै हुँदैन कतिखेर के हुन्छ भन्ने कुरा। तिमीलाई तिम्रो मन थाहा हुन्छ कतिखेर चेन्ज हुन्छ भनेर?
मेरो, अनि कहिले कसलाई के भेटिन्छ के कुरा चिन्छ त्यो थाहा हुँदैन नि त।
थाहा हुँदैन।
आफूलाई के चाहिन्छ भन्ने थाहा हुन्छ र।
अहिलेसम्म चाहिँ ठिक छ होइन, सो चाहिँ छोड्दिनँ, बसी नै रहेको हुन्छु। कहाँ म केटा पाएर सो छोड्छु? म खुसी हो, म खुसी हो, ल पऱ्यो केटा लिएर टाप हानिदिने, म लेख्छु हो।
अरू वाइल्ड कार्ड एन्ट्री दामी आउँछ कि म खुसी हुन्छु। खुसी डिप्रेसनमा जाने
मसँग वेट के भन्छ, तिमीलाई त चकमै दिएर गयो होइन।
मलाई मात्रै हो र को छ र? म भन्दा बेसी स्याड छैन।
जो छैन
प्रदीप बिचराको हालत हेर न, त्यस्तो हालत भएको छैन, डिप्रेसनमा तेरे नाम वाला हालत छैन भने।
म प्रदीपको म यहाँनिर आएको पार्टनर खोज्नुको लागि रोशन सरले मेरो लागि यत्रो धेरै अब राम्रो कुराहरू नै गरिदिनु भयो नि त होइन। अब म्याग्नीले झुट बोलेर आए पनि जे गरे पनि एज अ पार्टनर त भयौँ नि त हामी होइन। अब म बिहे गरेँ भने यहीँबाट गर्छु नि, म किन बाहिर जान्छु र जान्न।
त्यसमा चाहिँ वाइल्ड कार्डमा दामी केटा होइन, त्योसँग मन पऱ्यो भनेदेखि
त्यहाँदेखि सरले सबैभन्दा ठुलो thanks त मलाई सरलाई नै भन्नुपर्छ क्या, भइहाल्यो बिहा भइहाल्यो भने।
किन माइन्ड ल्याइदिएर अनि सम्झी किन ल्याइदिएको? केटी मान्छेलाई बुझ्न गाह्रो छ कि, एकदम गाह्रो छ केटी मान्छेलाई बुझ्न।
त्यो यस्तो हुन्छ के नै केटी न केटा हुन्छ के
This is so complicated.
हुन्छ, के थाहा तिमीसँग नि हुनसक्छ, चेन्ज त हुनसक्छ नि त, त्यो त कसैलाई पनि थाहा छैन नि त।
होइन हुन्छ
तिमीसँग पनि त त्यस्तो, तिमी त हेटेस्ट पर्सन त होइन नि त, मेरो माया गरेको मान्छे हो।
होइन माया छ अझै पनि
हुन्छ, तर अब चाहिँ म्याग्नीको ठाउँमा चाहिँ हुँदैन, त्यो अलिकति डिफ्रेन्ट हुन्छ,
त्यो त अभियसली राइट, लोयल केटी हो भने तिमी
त्यो बन्नै पर्छ हेर।
होइन हुनुपर्छ अभियसली, सबैलाई चाहिने लोयल्टी छ नि, हरेक मलाई पनि चाहिने लोयल्टी हो कि, but I somewhere I didn't find it out भन्ने। Speak of the devil.
Hi.
Good bro.
Lipstick लाग्यो,
बस न।
पसिना पसिना भएर आएको छौ त।
PDA
गर्मी भयो नि त यार। के छ ब्रो खबर यार?
यहाँ चाहिँ के भएको तिम्रो?
एलर्जी होला नि।
ए, रातो रातो भइरहेछ।
चुम्मा चढी यति साह्रो लभ त मैले देखाएको थिएन है यति साह्रो।
के छ खबर यार ब्रो? अनि
ठिकै छ ठिकै छ, गोइङ अन वेल। तिम्रो कस्तो हाल खबर?
Going well.
देखेँ मैले वेल त भेरी वेल देखिहालेँ मैले, सुरुमा देखिहालेँ।
अनि के छ तिम्रो? कोही पायो कि अहिलेसम्म?
को म एउटा टक्क आउँछ यसो बुझ्यो होला, ठिक छ, अर्को हेर्नु next. Always moving to the better one भन्ने चल्दैछ
तर फेरि कहिलेकाहीँ चाहिँ त्यो नहुन सक्छ नि, तिमी चुज गरेको गरेकै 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 गर्छौ अनि एकदमै नराम्रोसँग पनि पर्न सक्छ कि।
मेरो होइन बरु होइन, त्यही भएर त म चुज गर्नु, सानो सानो कुरा त म छोड्छु भनेदेखि त अब झन् पर्फेक्ट चाहियो क्या मलाई, बरु म वेट गर्छु, म 35 वर्ष 40 वर्षसम्म वेट गर्छु कि बरु, I have time, 10-15 वर्ष आरामले वेट गर्छु।
अझै छ
40 वर्ष ढिलो हुँदैन यार।
केटा मान्छेलाई खास होइन, रङ रिलेसनसिपमा गएर डिभोर्स हुनुभन्दा बरु 26 भयो, रङ रिलेसनमा गएर डिभोर्स हुनुभन्दा बरु म आरामले टाइम लिन्छु, ढिला बिहे गर्छु बरु, केही छैन, केही हतार छैन मलाई।
26 भयो होइन तिमी अहिले? 26 भयो होइन? तर अनि मलाई पार्टी चाहिन्छ नि त तिम्रो बिहेको, अनि म मरिहाल्यो भने
पहिला तिमीहरूको बिहेको पार्टी खाने होला नि,
साथी अभियसली
त्यो त पाउँछ।
मैले उसलाई त्यही कुरा भन्दै थिएँ कि म चन्ना मेरे मेरे गर्दै बस्नु कि रक्सी खाएर मा लेक्सी चाहियो भन्दै टेबल ठटाएर बस्नु भनेर मैले त्यही भन्दै थिएँ कि।
अहिले त्यो के अरे वेडिङमा चाहिँ इन्भिटेसन पाउँछ है, पाउनुपर्छ है, फोटो खिच्नुपर्छ।
ठिक छ ठिक छ,
तिम्रो लागि साथी, तिम्रो लागि एउटा आएको छ त हौ एउटा केटी, सबिना भन्ने।
बिचमा बसेर हो न के राम्रो छ, संस्कारी छ, थाहा छ।
संस्कारी छ, राम्रो छ, तिमीलाई सुहाउँछ पनि होला।
लेट्स
कति बोका भएर हिँड्छौ यार?
को म बोका होइन कि, waiting for the right person, जहाँ पाइ सेटल हुने होइन नि त, जहाँ पाइ त्यो
अँ अनि राइट पर्सन हुँदा हुँदा नामै बोका भइसक्यो त तिम्रो यार।
त्यस्तो इमेच्योर बच्चा बुच्चीहरूले गर्ने कुरामा ध्यान दिने होइन क्या हामीले त,
मान्छेले जज गर्छ त्यसरी, त्यो त्यस्तो सोच्नु थाल्यो भने त मान्छे साइको हुन्छ।
त्यो कुरा राख्ने, त्यो कुरा राख्ने होइन। ठिक छ म्याग्नी, सो what are intentions अब बिहे गर्ने कि पहिला जति पनि भयो हिस्ट्रीमा, एन्ड I tell you honest होइन, तिम्रो first impression of you was very bad होइन, त्यति बेला बस I was getting to know तिमी आयो यो त्यो त्यो भन्यो, that was very hurtful for me as well. First इम्प्रेसनै त्यो टाक टाक टुकटुकवाला भयो होला।
ट्याक्टर टुकु भयो।
At this point you are a couple, म तिमीसँग झगडा गरेँ भने I would be stupid, म मूर्ख हुन्छ होइन, that's okay, I understand that. Although तिम्रो मलाई खासै मन पर्दैन, अनेस्टली भनिदिन्छु खासै मन पर्दैन, किनकि फर्स्ट इम्प्रेसनै त्यस्तो थियो होइन।
Same.
अब what are intention with यो, कसरी राख्छौ के गर्छौ भन्ने, just the plan you guys have भन्ने।
Go with the flow.
This is exactly I don't like. Go with the flow हुँदैन कि, एउटा केटी मनपर्छ, कपाल चाहिन्छ, अलिकति प्लान हुनुपर्छ, बिहे गर्ने भने सानोतिनो प्लान।
Go with the flow. अनि त्यो प्लान यस्तो के अरे बिहे भनेको not joke नि त।
एक्ज्याक्टली त्यही भनेको, गो विथ the फ्लोमा हुँदैन कि बिहे।
बिहे भनेको जोक होइन। अब यसो हेर्नु, अब मजाले गर्ने जाने होइन, अनि त्यहाँबाट अब प्लानिङ पनि त हुन्छ, एउटा प्लानिङ हुन्छ, टाइम लाग्छ अलिकति।
प्लानिङै गर्नुपर्छ।
अब भन्ने बित्तिकै कहाँ बिहे हुने हो त?
एक्ज्याक्ट मलाई इन्टेन्सन्स भन्दा क्लियर हुन्छ नि, होइन उसँग हो अब यस्तै, अब there is
होइन।
त्यो चाहिँ सोचेको
नो वे एकचोटि मैले उसलाई गुमाएँ अब फेरि छोड्दिनँ भन्ने खालको हुन्छ नि क्या, त्यो राम्रोसँग राख्छु भन्ने।
त्यो obviously
अति कतिवटा कुरामा तिमीले पनि डिसरेस्पेक्ट गरेको थियो होला, जस्तै त्यो अल this things, त्यो मेबी तिमीले सुधार्छ होला भनेर, किन at one point I like her lot होइन, त्यो कुरा धेरै थियो हाम्रो, अनफर्चुनेटली चलेन, के के कुरा थियो त्यो लामो के जाने होइन।
obviously
एट this time उसलाई नराम्रो होस् भनेर म कहिले पनि चाहदिनँ क्या, I wanted to be happy. मसँग छ नि that's okay, anyways we didn't work out, तिमीसँग छ ठिक छ, because उसलाई तिमी चाहियो नि त होइन। त्यसपछि त at least I want you to be happy नि त, अब ऊ खुसी भयो भने राम्रो, अब तिमीहरू राम्रो भयो भने maybe we can become good friends later on भन्ने कुरा, that depends नि त होइन। That's it.
के सोचेको छौ?
एटलिस्ट सोध्नु पऱ्यो कि क्वेसन यसरी, एटलिस्ट सोध्नु के छ प्लानहरू।
अब यस्तो नि त, फर्स्टमै अब सबै यही गर्नुपर्छ भन्ने छैन नि त, बिस्तारै अब हुँदै जान्छ भनौँ न, हुँदै जान्छ। अब हेरौँ के हुन्छ, अब राम्रै फ्युचर त अभियसली राम्रै सोच्ने हो।
यहाँ ठिक छ, राम्रोसँग राख्छु भने राम्रो हो, तर मसँग भए चाहिँ धेरै राम्रो हुन्थ्यो अलिकति।
अब तिमी त्यो कुरा नगर, सक्यो अब होइन।
होइन होइन, जिस्केको हो।
स्मेल आयो है, जलेको स्मेल आयो यसो
मलाई पनि आउँदैछ, गर्मी अति भएको छैन भने मलाई मात्रै गर्मी लाग्यो के हो?
नाइ, ऊ त्यस्तो छैन, नाइ ऊ एकदम बुझ्ने मान्छे छ।
गर्मी छ, गर्मी छ यार, तर झापाभन्दा यहाँ धेरै शीतल छ क्या।
झापामा त अति गर्मी छैन, एसीमा राख्ने होला नि हाम्रो लेक्सीलाई। आयो हाम्रो होइन, सरी तिम्रो लेक्सी, कस्तो हाम्रो भने मेरो लेक्सी भन्ने भने त हाम्रो भनिदिएर
पहिला पनि एसीमै राखेको थिएँ यार,
गुड।
पहिला पनि एसीमै राखेको थिएँ। त्यतिखेर अब यस्तो अनबन भयो कि
तिमी सिङ्गल नबस, अब कपाल खुल्छ। वर्षको एउटै मण्डप नाइ
मलाई त यहाँ सबजना तिमीहरू भन्न हो त भएको छ, तिमी सिङ्गल बस, म त यहाँ के भइसक्यो भइसक्यो नाम पनि भन्न मिल्ने, जसले पनि म डक्टर मिलाइदिन्छु, म डक्टर मिलाइदिन्छु, डक्टरले यो मिलाइदिन्छु, म आफै मिल्छु कि मलाई मन मिल्नु पऱ्यो कि।
नाइ होइन, भन्नु खोजेको वर्षको एउटै मण्डपमा बिहे भयो भने झन् राम्रो क्या।
अब एउटा केटी छ होइन, एउटा केटीसँग चाहिँ
एउटै मण्डपमा भएर चारजना गर्ने।
नाइ नाइ, एउटै मण्डपमा चारजना हुन्छ
मैले उयो के अरे रिकमेन्ड गरेको त उयो तिमीलाई होइन।
एउटा सानो इक्जाम्पल भन्छु, एक थोरै कुरा काटेँ ल।
त, दुई दुईजना क्या।
ओके ओके,
एउटै मण्डपमा चारजना हुँदाखेरि स्विच भयो भनेदेखि नि मुभीहरूमा हुन्छ नि क्या, मेउ जली मेउ जली भने जस्तो क्या, लभ सुपर जस्तो।
त्यो चाहिँ तिमीले गर्यौ भनेको नि, तिमीलाई त मेडिसिनहरू थाहा छ नि त होइन।
म्याग्निफिक स्टोर रुममा क्या चेन्जिङ रुममा ढलिरहेको जे नि हुनसक्छ है मसँग त्यो
एक वर्ष हस्पिटलमा एडमिट भएर बसेको मेडिसिनहरू मलाई पनि थाहा छ अलिअलि।
नाइ त्यस्तो नहोला, मलाई वेट अब त उभिन सक्दिनँ म त अब त।
इन्जेक्सन हान्नु, इन्जेक्सन हान्नु मेरो प्रो छ नि,
कुन चाहिँ इन्जेक्सन हान्छौ, मर्फिन हान्छौ कि क्या हो?
एनी काइन्ड अफ जस्तो हिसाबले नि
ओके
के होला
होइन, झापाली हुन्छ अलिकति।
हो। एक दुईजनाको त सर्जरी पनि गरेको छैन, मनपर्ने मान्छेहरूलाई चाहिँ विथ मोर्फिन विथ एनेस्थेजिया, मन नपर्ने मान्छेलाई विदाउट, त दुख्छ नि त बस भनेर गएको हो
डेट
गोची गोची हो।
क्या, गोची झन् दुखाइदिने रिस उठेको मान्छेहरूलाई।
आइज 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 मान्छ क्या अब।
म्याग्निफिकको पहिला के मेरो हस्पिटलमा आयो त्यही भएर दिँदैन थिएँ एनेस्थेजिया।
होइन, म चाहिँ आउँछु तिम्रो हस्पिटलमा, त्यो तिम्रो मेरो कुरा भएको छ नि त्यो बारेमा चाहिँ, त्यो सिरियस कुरा हो होइन, त्यो एकचोटि गर्नै पर्नेछ।
ए अँ मैले भनेको अब इन्फर्टिलिटीको केस छ नि त, तिमीलाई अलिकति म अलिकति हेल्प गरिदिन्छु भनेको।
मलाई पनि एउटा हेल्प गर न, सोराइसिस छ मलाई।
सोरियासिस अटो इम्युन डिजिज हो, त्यसमा अब you have to mainly focus on your diet and all हुन्छ।
या
कन्सल्टेसनको म पैसा लिन्छु, फ्रीमा दिँदैन म। Come to the clinic, come to my hospital, फ्रीमा के हुँदैन।
साथी साथी हो यार, अब त we are friends.
नै नै, बिजनेस भनेको business हो।
Not तिमी र म अझ not friends yet.
हुन त
अब लेक्सीको अगाडि मैले के उयो गर्ने भन्नु नि, not friends yet, let's not say friends, चिनजान छ, एक्वेन्टेन्स भनौँ, that's okay.
indirectly Indirectly yeah
maybe पछि हुन्छ कि, you never know.
जलन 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 भए जस्तो देख्दैछु क्या म।
लेक्सीसँग त नजिक हुने मेरो बहाना हुन्छ कि थाहै हुँदैन मलाई।
तर तिमीले पहिल्यै अब यो कुरा त गर्नु हुँदैन, होस् नगरौँ।
मान्छे हो भइहाल्छ त, होइन मलाई जिस्काएको मात्रै हो।
नाइ ठिक छ।
मेरो लागि छ त बसमा राम्री राम्री केटीहरू आउँछ होला,
अँ छ, नै नै, त्यो वाला चाहिँ मलाई साँच्चीको अनेस्टली भने मन पऱ्यो हो त्यो
छ नि यार।
हेरौँ न अब तिमीलाई मन पऱ्यो भने म्याङ्गले मिलाइदिउँ न।
एउटा।
अनि लेक्सीको टाइप छ नि त, अन्त मेरो लागि मैले हेर्नु पऱ्यो भने let's see.
ऊ त मेरो हो। नाइ नाइ, ऊ त मेरो हो। नाइ, मैले आज
अलिक वाइल्ड कार्डमा दामी दामी आउनु पऱ्यो कि अलिकति, कसरी भन्ने, मैले लिएर आउँछ वाइल्ड कार्डमा, मैले लिएर आउँछु, मैले लभ पार्छु होइन, मै अडिसन लिन्छु, मैले आउँछु, मै गरिदिन्छु, कस्तो भने मलाई चित्तै बुझाएको छैन।
रोशन सरको सबै काम तिमी गर्ने।
होइन होइन, अरू काम नगर्ने, खालि एटलिस्ट केटी आफ्नो लागि चाहिँ ल्याउने, मैले ल्याएर कहाँ अरूले भने अरूले उठायो भने कामै लागेन नि, मेरो लागि ल्याउने, आफै ल्याउने, आफै बिगार्ने सोचेर कि यार यस्तो पारा
सोबाटै हो कि बाहिरबाटै?
ओ
पाउँछ अडिसन लिने कि आफैले कस्तो केटी मन लाने।
यहाँ त लास्टै गर्मी भइरहेको।
गर्मी अति नै गर्मी छ, गर्मी छ।
गर्मी बेसी भयो,
ठिक छ, जस खुसी लाग्यो। लास्टचोटि त अब के हाम्रो भेट हुन्छै होला सायद, होइन?
भेट हुन्छ पर्ख न। तिमीले पो कपाल ल्यायो, मैले आफ्नो कपाल ल्याउनु पऱ्यो नि यहाँ, चारजना बस्नु पऱ्यो नि यहाँ टेबलमा।
बेमा हुन्छ, बेमा हुन्छ।
गेट टुगेदर गर्नु पऱ्यो।
जल्नेको आज मबाट अलिकति जलन होला, जेलस होला, तिम्रो पनि बल्नु पऱ्यो नि, तिम्रो पनि जल्नु पऱ्यो नि त अलिअलि। उसले पनि हेर्दा ओए डक्टर, उसलाई पनि यसो हेर्दा ओए डक्टरको गर्लफ्रेन्ड त राम्रो छ, एउटा पो क्या लेख्छ त्यो क्या भनेको लागोस् न अलिकति फिल पनि।
नाइ, म कसैको बुढी भइसकेपछि त म जल्दै जल्दिनँ नि।
मलाई चाहिँ त्यस्तो लाग्दैन, उसको अगाडि सबै फिक्कै लाग्छ मलाई।
पक्का पक्का राम्रो राम्री केटी हुनु पऱ्यो है। मैले कहाँ कहाँ सुनेको थिएँ थ्रीसमको खुब सोख छ भनेर सुनेको थिएँ मलाई उसको है, फेरि हेर है यताउति त केटीहरू हेर है, केटाहरू फेरि पानी गर्नु हुँदैन नि।
कस्तो आउट भइहाल्छ क्या कुरा।
जबरजस्तीको क्या थ्रिसम क्या अब।
के नि जबरजस्ती पो तिमीलाई मलाई त थाहा छ, I am experience.
जबरजस्ती मतलब धेर धेर बुझिहालेछ अब यता।
तिमीले कुरा खोल्यो, एक्सपिरियन्स छ अरे तिमीलाई?
के छ नि मलाई, किन छैन? मन नभएको कुराहरू फ्यान्टेसीहरू पुरा गर्नुपर्छ कि राख्ने होइन फ्यान्टेसी?
अब्बो तिमी मान्छे कसम भने
त्यो त देखेको मैले पनि।
कहाँ देख्यो?
ल्याइदिउँ त, एउटा
ए अँ त्यहाँदेखि
होस् पर्दैन
ल्याइदिउँ त कि दुइटा अर्को ल्याइदिन्छ लेक्सीलाई सर।
उता मिलाउने तिमी,
म चाहिँदैन, उसको अगाडि सबै फिक्का भइहाल्यो।
अरू दुइटा उसलाई मिलाइदिने न, अरू दुईजना उसलाई मिलाइदिने।
थ्रिसम मिलाउने तिमी,
तिमी र म डेटमा गफ हान्नु
कस्तो कुरा गर्यो यार, यिनीहरू अरू कुरा गर न,
तिमीहरू दुईजना मिल्ने
त्यो
अरू कुरा पनि छ
कि?
थ्रिसम यहाँ म पनि यहीँ जोइन गर्नु क्या यो पो अहिले दामी लाग्यो त।
त।
ना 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 ना
अलिक लिमिटमा, अलिक लिमिटमा, अलिक लिमिटमा, अलिक
लेक्सी दुइटा बजी बनाउने
ना।
लिमिटमा। आफै भन्छ गर्ललाई
ल ल
ओए कसरी भनेको
रेस्पेक्ट गर्ने भनेर,
जिस्काएको जिस्केको, ल ल सरी
तिम्रो हुनेवाला बुढीलाई त्यस्तो भन्दा तिमी के सहन सक्छौ?
त्यही त आफै भन्छ गर्ललाई रेस्पेक्ट गर्ने भनेर, अहिले फेरि आफै थ्रिसम भन्छ।
सरी सरी,
ए यो सेक्सुअल कुरा चाहिँ के कुरा गरिरहेको, अरू कुरा गर न, अरू पनि त छ त यार।
ल ल जिस्केको जोक्स।
खालि थ्रिसम भन्यो के भन्यो यार, त्यो जे पाइदियो भनेको,
होइन, कहाँबाट सुनेको कुरा या त झलक्क मलाई याद आयो क्या त, कन्टेक्स्टमा मिल्यो नि त।
जे पाइदियो कुरा निकालेर। मैले पनि उसलाई बाइसेक्सुअल भनेको छु।
हो त्यो थ्रिसम मिलाएको आफ्नो लागि हेरिहाल्यो बुझिहाल्यो कुरा। तिमीलाई चिट गर्न सक्छ है उसले फेरि, त्यो कुरा ध्यान राख।
आजसम्म चिट चाहिँ गरेको थिइनँ मैले उसलाई,
गर्दैन।
के गर्यो भने ममा हो,
नेभर
होइन जे पाइदिए बोल्छ होइन, जे पाइदिए बोल्छ,
my shoulder मलाई
चिट चाहिँ गरेन म कहिले,
नसोचिकन बोल्छ, बट चिट चाहिँ गरेको छैन।
चिट चाहिँ गरेन म।
त हात समातेर त भन्नुभयो नि, त्यो सुनिहाल्छु नि मैले। हात समातेर देखाउनुपर्छ। मलाई केटी चाहियो, मलाई नि केटी चाहियो चाहियो जसरी नि चाहियो।
के गर्छौ त तिमीले समाउनु पाए? तिमीले तिमीले त्यसो भएको भए तिमीले पनि राख्नु पाउँथ्यौ नि त
केटी चाहियो चाहियो,
होइन यार, मलाई जेलस गर्नु भने केटी चाहियो, अब जो एउटा केटी पनि पठाइदियो अहिले, जो पनि पठाइदियो
पहिला त।
एउटा पठाइदिउँ,
मन गालामा किसेस गरेर रोमान्स गर्ने
उभिएको हुनु पर्यो, उभिएको चाहिँ हुनु पर्यो।
उभिएको चाहिँ हुनु पऱ्यो।
होइन, त्यो त एउटा हुन्छ, त्यो त शरीरलाई पो जस्तो बस जिन्दा होना चाहिए, खडा होना चाहिए भने जस्तो, खुट्टा हो खुट्टा खडा
ए
ए
होना चाहिए कस्तो त्यो होइन।
बाँकी काम आफ्नो।
तिमी निकै छाडा भएछौ कसम। तर त्यो दुईटा केटीको सङ्गत गर्यौ नि, दुईटा केटीको सङ्गत गर्यौ नि, त्यहाँदेखि तिमी यस्तो पाएको न त।
यहीँ आएर हो, यहीँको मान्छे आएर भेटेर हो, कसम भनेको।
तिमी
मेन त जोया, जोया त डेन्जर छ। जुन चाहिँ जोया, जोया मैले सिकाउनु पनि जोयाले उल्टै मलाई के के सिकाएको छ कुराहरू।
भाइ जया त जया भइगयो नि।
भिडियो खिचेर लिएर आउनु देखाउन अनि पत्याउँछु भन्नु अरे आज।
त्यो भिडियो बनाउनु नबढाउ भाइ, सोचेर रिस उठिरहेको
नै
होस्, 7:42 नभनौँ।
मसँग।
हामी निस्किने हो, निस्किने हो
कहाँ जाने?
नै ए बाहिर निस्किने हामी।
जानु त होला नि अब।
के भन्ने, ठिक छ।
ह्याप्पी फर you guys. मसँग भएर राम्रो हुन्थ्यो, केही छैन। मलाई यहाँको फेमस डायलग हाल्न मलाई किन किन ब्लगको सबसे फेमस डायलग कुन होला गेस गर न। त्यही हिरा गिरावाला जिस्केको जस्ट जोक हानेको मलाई नै हान्थ्यो त डायलग हिरा गिरा।
कुन भन? ए त्यो मेरो वाला।
मलाई एउटा चाहिँ सरी सो स्विट भन्न मलाई तिमी अब अलिकति अफेन्सिभ होला, not don't get off त्यो नभन्ने। फर्स्ट तिम्रो र मेरो तिमीलाई थुकेको थुक चाट्ने बानी रहेछ होइन, होइन लास्टमा चाट्यो। तिमीले नि मलाई भन्छ थुकेको थुक चाट्ने बानी छैन भनेर चाट्यो। मलाई कस्तो सेटिस्फाई लाग्यो भन्नलाई कि
दुवैजना भयो लास्टमा त म पो रहेछु त, दुईतिरै ठोक्ने त।
कहिलेकाहीँ थुकेको थुक मेडिसन हुन्छ भने चाट्नु पर्दो रहेछ कि।
लास्टमा त मै पो रहेछु त, यहाँ त उयो छ।
क्या चित्त बुझ्यो कि मलाई त्यो मन शान्त जलिरहेको थिएँ नि क्या, शीतल भइदिरहेको मलाई भन्नलाई।
तिमीले मलाई अहिले त पुरै डोमिनेट गर्यो, कसम भनेको डोमिनेटै गर्यो।
होइन होइन, त्यो जिस्केर भने अफेन्सिभ लिनु होइन पहिला
तर ठिक छ, म ह्याप्पी छु, म ह्याप्पी हुनु नै सबभन्दा ठुलो कुरो हो।
कति दिन अलिक दिन खुसी भएन मलाई बोलाउनु
नै
Bro, she is happy with me, she is secure with me.
भेट साथीहरू Secure चाहिँ अलिकति डाउट छ, ठिकै छ अहिलेलाई खुसी छ, ठिकै छ।
अब चेन्जेस हुन्छ नि त, कहाँ पहिला जस्तै हुन्छ र जे गरे पनि।
पहिला जस्तो हुनु भएन। अब
अब चेन्जेस हुन्छ नि त,
कम्प्रोमाइज भइसक्यो यो कुरामा। मैले पनि कति
लङ रुन जानु पऱ्यो सर्ट टर्मको लागि। एकछिन पाउँदाखेरि मात्रै लेक्सी रानी पछि फेरि रानी हुने।
कुराहरू, सुधार्नुपर्छ होइन, ममा पनि मिस्टेकहरू धेरै छ,
यस्तो त 50-50 हुनु पऱ्यो नि त, एफर्ट
दुइटै बोथ
त्यसको पनि छ।
त दुईतिरै हुनु पऱ्यो।
साइड वर्क्स बोथ साइड ठिकै छ। मसँग भयो भने चाहिँ म त पर्फेक्टै छु, तिम्रो माथि अलिअलि कुरा मिलाउनु पऱ्यो के गर्ने, उता त अब दुईजना वर्क गर्नुपर्ने रहेछ अरे।
आम्बो आफूलाई चाहिँ पर्फेक्ट रे।
साँच्ची रबिनासँग के हुँदैछ तिम्रो?
नो not perfect.
रबिनासँग के हुँदैछ?
ए हावर केटी सरिनसँग लागिरहेको छ हुँदैन यहाँ, त्यस्तै हो कि प्रब्लम। अब हाम्रो कुरा ननिकालौँ, अब यतापट्टि छुट्टिएको नि, अब तिमीसँग यतापट्टि भेट्यो कुरा भयो भन्ने कुराले हो।
अरू पुरा अब
ठिकै छ, तिमीहरू अहिले मिले it's okay. I was you were the main character, तिमीहरू मेन क्यारेक्टर it's okay.
नै म पनि तिम्रो लागि त्यही केटी खोजिदिन्छु, त्यही मलाई चाहिँ त्यही राम्रो लागेको।
म साइड लाइनमा थिएँ रहेछ। पर्दैन पर्दैन केटी छ
मैले म सबिना खोजिदिन्छु तिम्रो लागि, सबिना रिकमेन्ड गरेको मैले तिमीलाई एउटा।
हामीले कुरा पनि गरे हो नि सबिनाको लागि।
हेरौँ, तर मलाई फेरि सोझी केटीहरू मन पर्दैन, के गर्ने सोझी केटीहरू not exactly.
ब्याडी नै चाहिन्छ कि Baddie नै चाहिन्छ कि?
अलिअलि त हल्का पैसा अलिक चाहिन्छ, हेरौँ न, let's you never know, wife material
Okay ठिक छ, फेरि फेरि भेट हुन्छ होला हाम्रो होइन, हामी निस्किन्छौँ, थोरै काम छ।
ल यार,
भेटघाट भइहाल्छ ल।
पे my invitation first तिमीलाई।
आएर रक्सी खाने दुःख दियो भने कल
नरौ है फेरि।
नरुनु नि त्यहाँ फेरि।